सन्तान भएको छैन भने यो एउटा काम। साउनको 20 गते पुत्रदा एकादशी परेको छ। त्यो एकादशीको दिनमा नियम निष्ठा अनुसार त्यो एउटा व्रत विधि अनुसार हजुरहरूले व्रत गर्नुभयो भने हजुरको सन्तान अवश्य हुनेछ। कमेन्ट बक्समा जय श्रीकृष्ण लेखिदिनु होला। भिडियो आफ्ना इष्टमित्र, यस्तो समस्या भएका दाजुभाइ अथवा साथीभाइहरू को हुनुहुन्छ, सेयर गर्नुहोला। अब हामीलाई यो रमाइलो भयो जस्तो लाग्छ, तर कतिपय अवस्थामा त्यो धेरै पटक हुन्छ नि, मान्छेहरूको धेरै वर्षसम्म हुँदा पनि सन्तान नभएको पाइएको छ। अब हामीहरूले विकल्प हेर्ने हो। विकल्पमा चाहिँ पुत्रदा एकादशीको त्यो व्रत प्रसङ्ग पनि त्यस्तै छ। हुन त प्रक्रियाहरू त गर्नुपर्छ, कति प्रक्रियाहरू छन् यो शारीरिक रूपका, तर पनि त्यो व्रत विधिअनुसार व्रत गरेर नियम निष्ठापूर्वक हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि भगवानको कृपाले गर्दा हामीलाई केही न केही शुभ सन्देश मिल्नेछ। म यसरी तपाईँहरूलाई किन भन्छु भने त्यहाँ त अझै मिल्ने छ नै भनिएको छ, तर पनि म हजुरहरूलाई सामान्य तरिकाले बताइरहेको छु र कसरी व्रत बस्ने, के गर्ने, के खाने, के नखाने, व्रत कथा के छ, सम्पूर्ण जानकारी यही शास्त्री सन्तोष लेखेको युट्युब च्यानलमा आउनेछ। हेर्न नभुल्नुहोला। जय श्रीकृष्ण।